चक्रीय ब्याजको प्रश्न 6 को एमा रहेको छ, दोस्रो वर्षको चक्रीय ब्याज कति हुन्छ। अब यस प्रश्नमा एक वर्षको चक्रीय ब्याज भनेको 2100 रहेको छ र दुई वर्षको चक्रीय ब्याज 4641 रहेको छ। त्यसैले यसलाई टिप्दाखेरि एक वर्षको अर्धवार्षिक चक्रीय ब्याज 2100 भयो, दुई वर्षको 4641 भयो। अब यसमा दोस्रो वर्षको भनेछ। अब मानौ यहाँ सुरुको रकम सवा पी रहेको छ, एक वर्षमा त्यो ब्याज यसको ब्याज CI1 रहेको छ र त्यही पीबाट दुई वर्षमा CI2 रहेको छ। अब यहाँ दोस्रो वर्षको यहाँ ब्याज निकाल्दाखेरि CI2 minus CI1 गर्नुपर्छ। त्यसैले दोस्रो वर्षको चक्रीय ब्याज बराबर CI2 minus C1 बराबर अब CI2 को मान रहेको छ 4641 र CI1 को मान रहेको छ 2100। अब यी मानहरूलाई राख्दाखेरि 4641 माइनस 2100 बराबर 2541। अब प्रश्न 6 को बीमा रहेको छ ब्याज दर पत्ता लगाउनुहोस्। अब ब्याज दर आर निकाल्नको लागि पहिला प्रश्नमा के कन्डिसन दिएको छ त्यसलाई हामी लेख्छौँ। जस्तै एक वर्षमा चक्रीय ब्याज कति रहेको छ, अर्धवार्षिक चक्रीय ब्याज 2100 रहेको हुन्छ। त्यसैले भाषागत रूपमा लेख्दाखेरि एक वर्षको अर्धवार्षिक चक्रीय ब्याज CI1 बराबर 2100। अब यहाँ अर्धवार्षिक चक्रीय ब्याजको हामी फर्मुला लगाउँछौँ जुन यस प्रकारको छ, P into 1 plus R divide 200 को पावर 2t हुन्छ। अब यहाँ भनेको पावर 2t हुन्छ, तर टी बराबर कति रहेको छ यसमा एक वर्ष रहेको छ, त्यसैले 2t को मान हामी यहाँ 2 लेखेका छौँ। अब अर्को छ दुई वर्षमा 4641 हुन्छ, त्यसैले दुई वर्षमा यहाँ टी को सट्टामा हामी 2t को सट्टामा 4 लेखेका छौँ, किनभने 2t बराबर 2 इन्टु दुई वर्षमा भनेपछि 2 इन्टु 2 बराबर 4 हुन्छ। अब समीकरण दुई समीकरण 1 भन्दा ठुलो छ, त्यसैले समीकरण 2 लाई समीकरण 1 ले हामी भाग गर्छौँ। यसरी समीकरण 2 लाई समीकरण 1 ले भाग गर्दाखेरि यहाँ यस तरिकाले लेख्न सकिन्छ। अब यसमा यो p बाट p कट्छ र माथि बाँकी रहन्छ 1 प्लस r divide 200 को पावर 4। अब यस 4 लाई हामी 2 को होल स्क्वायर लेख्न सक्छौँ, त्यसैले यस 4 लाई 2 को होल स्क्वायर र 1 लाई 1 को स्क्वायर लेखेर a square minus b square को फर्मुलामा लैजाँदाखेरि a minus b a plus b। अब यहाँ एउटा माइनसको भयो एउटा प्लसको भयो। अब यसमा यो माइनसवालाबाट यो माइनसवाला कट्छ र यसलाई डिभाइड गर्दाखेरि 2.21 भयो। अब यो 1 अर्को साइडमा लैजाँदाखेरि माइनस हुन्छ, 2.21 माइनस 1 बराबर 1.21 भयो। अब 1 प्लस r divide 200 यहाँ रहेको छ, यसलाई हामीले 200 प्लस r को होल डिभाइड 200 लेख्न सक्छौँ। यसरी लेख्दाखेरि 200 प्लस r divide 200 को होल स्क्वायर। अब यो 200 को होल स्क्वायर भनेको 40,000 हुन्छ। अब यो 200 को स्क्वायर भनेपछि 40,000 हुन्छ र यहाँ माथि हामी a plus b को होल स्क्वायरको फर्मुलामा खोल्छौँ। अब a square a plus b को होल स्क्वायरको फर्मुलामा खोल्दाखेरि यसको हुन्छ 40,000 प्लस 400 r plus r square बराबर 1.21 इन्टु 40,000। अब यस दुईटालाई गुणा गरेर r को पक्षमा लाउँदाखेरि यहाँ भयो माइनस 48,400। अब यो 40,000बाट 48,400 घटाउँदाखेरि बाँकी रहन्छ 8400। अब यसको खण्डीकरण गर्दाखेरि यो 400 r को खण्डीकरण गर्दाखेरि 420 इन्टु 20 हुन्छ। अब यसमा साझा रहेको छ r, r साझा लिँदाखेरि 420 र यसमा साझा 20 लिँदाखेरि r plus 420। अब यो दुईटालाई फेरि साझा r plus 420 भयो र यो बचेकोलाई r minus 20। अब यहाँ दुईवटा समीकरणहरू बन्छन्। अब एउटा एउटा पालो पालो दुवै समीकरणलाई हामी यहाँ हल गर्छौँ। जस्तै r plus 420 बराबर 0 भए r बराबर माइनस 420, यो असम्भव किनभने यहाँ ऋणात्मक आएको छ र r को समीकरण r minus 20 बराबर 0 भए r बराबर 20% अर्थात् r को मान 20% हुन्छ। अब प्रश्न हामी 6 को सीमा जान्छौँ। 6 को सीमा रहेको छ उक्त रकम पत्ता लगाउनुहोस्। अब त्यो रकम सवा पी निकाल्नको लागि 6 को बीमा निकालिएको r को मान हामी समीकरण 1 मा राख्छौँ। अब समीकरण 1 भनेको यहाँ भयो। अब यसमा r को सट्टामा हामी राख्छौँ 20। अब 20 राखेर हिसाब गर्दाखेरि 1 प्लस 20 डिभाइड 200 गर्दाखेरि 1.1 को स्क्वायर भयो र यो 1 भयो। अब 1.1 को स्क्वायर 1.1 को स्क्वायर 1.21 हुन्छ र यो माइनस 1 गर्दाखेरि 0.21 हुन्छ। त्यसैले 0 p into 0.21 बराबर 2100 भयो। अब यसले यता डिभाइड गर्दाखेरि 2100 डिभाइड 0.21 बराबर 10,000 अर्थात् सवा कति हुन्छ 10,000 हुन्छ। अब प्रश्न 7 मा प्रश्न 7 को एमा रहेको छ उक्त रकमको खाता एमा ब्याज कति आउँछ। यहाँ भनेको दुईवटा खाता छ, एउटा ए रहेको छ र एउटा बी रहेको छ। त्यसैले खाता ए को ब्याज निकाल्नको लागि खाता एमा दिएका कन्डिसनहरूलाई हामी यहाँ लेख्छौँ। जस्तै सवा भयो यहाँ 1 लाख रुपियाँ र खाता एमा ब्याज दर रहेको छ 10%, आर बराबर 10% र समय 2 वर्ष रहेको छ। अब यसबाट हामी अर्धवार्षिक चक्रीय ब्याजको फर्मुला लगाएर अर्धवार्षिक चक्रीय ब्याज निकाल्छौँ, जुन यस प्रकारको छ। अब यसमा सवा पी को मान 1 लाख रहेको छ र आरआर को मान 10% र टी को मान कति रहेको छ 2 वर्ष। अब यी मानहरूलाई राख्दाखेरि 1 लाख इन्टु 1 प्लस 10 डिभाइड 200 2 इन्टु 2। अब 1 प्लस 10 डिभाइड 200 गर्दाखेरि यसको मान आउँछ 1.05 को पावर 4 माइनस 1। अब यस दुईटाको मान भयो 0.21550625। अब यस दुईटैलाई गुणा गर्दाखेरि 21,550.625, अर्थात् 2 वर्षमा अर्धवार्षिक चक्रीय ब्याज कति हुन्छ 21,550.625 625। अब प्रश्न 7 को बीमा रहेको छ उक्त रकमको खाता बीमा। अब हामी बी को यहाँ लिस्ट बनाउँछौँ। समय भनेको त्यही नै भइहाल्यो, 2 वर्ष नै भइहाल्यो। त्यसैले अब यहाँ पी को सट्टामा हामी 1 लाख नै लेख्छौँ, किनभने सवा सुरुमा एउटा नै हुन्छ। अब 1 लाख 1 प्लस 12 डिभाइड, अब यसमा 1 प्लस 12 डिभाइड 100 गर्दाखेरि 1.12 भयो, यसको स्क्वायर माइनस 1 गर्दाखेरि 1 लाख इन्टु 0.2544। अब यस दुईटैलाई गुणा गर्दाखेरि यहाँ आयो 25,440, अर्थात् वार्षिक चक्रीय ब्याज कति हुन्छ 25,440 हुन्छ। अब प्रश्न 7 को सीमा रहेको छ। अब यहाँ छ कुन खातामा उक्त रकम राख्दा फाइदा हुन्छ। अब यसमा खाता बीमा बढी रकम बढी ब्याज पाइने भएकोले खाता बीमा राख्दा फाइदा हुन्छ। त्यस्तै अब प्रश्न 8 को एमा रहेको छ अर्धवार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब यसको सूत्र लेख्दाखेरि यसरी भइहाल्यो P into 1 plus R divide 200 को पावर 2T minus 1। यो अर्धवार्षिक ब्याज निकाल्ने फर्मुला हो। अब प्रश्न हामी 8 को बीमा रहेको छ वार्षिक चक्रीय ब्याज रामले जम्मा कति ब्याज तिर्नुपर्छ वार्षिक चक्रीय ब्याजमा। अब यहाँ भनेको अब यहाँ 2.25 लाख रहेको छ र समय 2 वर्ष र ब्याज दर 15%। यति भइसकेपछि अब यहाँ वार्षिक चक्रीय ब्याज CI निकाल्नु छ। त्यसैले CI को फर्मुला लगाउँदाखेरि CI बराबर P को सट्टामा 2 लाख प्लस R को सट्टामा 15। अब 1 प्लस 15 डिभाइड 100 गर्दाखेरि यसको मान आउँछ 1.15 को स्क्वायर। अब 1.15 को स्क्वायर निकाल्दाखेरि यसको स्क्वायर हुन्छ 1.3225 र यसबाट 1 घटाउँदाखेरि बाँकी रहन्छ 0.3225, जसलाई सवासँग 2 लाखसँग गुणा गर्दाखेरि आयो 64,500, अर्थात् वार्षिक चक्रीय ब्याज कति हुन्छ 64,500 हुन्छ। अब प्रश्न 8 को सीमा छ अर्धवार्षिक चक्रीय प्रणाली अनुसार भने वार्षिक प्रणाली भन्दा कति बढी चक्रीय ब्याज तिर्नु पर्ला। अब यो भनेको CI yearly भनेको हामी निकालिसक्यौँ र CI half yearly यो निकाल्छौँ भने अनि दुईटाको फरक थाहा हुन्छ। त्यसैले अब यहाँ अर्धवार्षिक चक्रीय ब्याज निकाल्दाखेरि अर्धवार्षिक चक्रीय ब्याजको formula P into 1 plus R divide 200 को पावर 2T रहेको छ। अब यसमा P भनेको 2 लाख र R को मान 15 अनि यहाँ 2T छ, T को मान 2, 2 इन्टु 2 बराबर 4। अब 1 प्लस 15 डिभाइड 200 गर्दाखेरि 1.15 को पावर 4 भयो। अब 1.15 को पावर 4 माइनस 1 गर्दाखेरि यहाँ आयो 1.74900625। अब दुईटैलाई गुणा गरेर लेख्दाखेरि गुणनफल हुन्छ 3,49,801.25। र अब हामी अर्धवार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याजको फरक निकाल्छौँ। यसरी फरक निकाल्दाखेरि फरक आयो 2,85,301.25। र अब प्रश्न 9 मा जान्छौँ। प्रश्न 9 को एमा रहेको छ CH र CY, CIH र CIY बीचको सम्बन्ध लेख्नुहोस्। प्रश्नमा भनेको छ 10% का दरले एक वर्षमा कुनै धनराशिको चक्रीय ब्याज वार्षिक चक्रीय ब्याजभन्दा 40 ले बढी छ भनेको CI half yearly CI yearly भन्दा के छ बढी छ, अर्थात् यो दुईटाको फरक कति छ 40 रहेको छ। त्यसैले यस प्रश्न अनुसार यसको सम्बन्ध हुन्छ CI minus CIH minus CIY बराबर 40। र प्रश्न अब हामी 9 को बीमा जान्छौँ। 9 को बीमा रहेको छ उक्त धनराशि पत्ता लगाउनुहोस्। 9 को बीमा रहेको छ उक्त धनराशि पत्ता लगाउनुहोस्। अब धनराशि निकाल्नको लागि हामीले 9 को एमा निकालिएको कन्डिसनलाई हल गर्छौँ। जस्तै आर बराबर 10% रहेको छ र टाइम बराबर 1 वर्ष रहेको छ। हामीलाई कन्डिसन एमा दिएको थियो CIH minus CIY। अब यहाँ CIH को फर्मुला लगाउँछौँ, यहाँ CIY को फर्मुला लगाउँछौँ र आर को मान 10 लेख्छौँ, टी को मान 1। अब यसलाई हल गर्दाखेरि 1 प्लस 10 डिभाइड 200, 1 प्लस 10 डिभाइड 200 गर्दाखेरि यसको मान आयो 0.1025 P minus 0.1 P बराबर 40। अब यस दुईटाको फरक भनेको यहाँ भयो। अब यसले यता डिभाइड गर्दाखेरि 0.0025 यसरी भाग गर्दाखेरि भागफल आउँछ 16,000, अर्थात् सवा कति हुन्छ 16,000 हुन्छ। र 9 को सीमा रहेको छ वार्षिक र अर्धवार्षिक चक्रीय ब्याज कति कति रहेछ। अब हामी पहिला वार्षिक निकाल्छौँ। वार्षिक निकाल्दाखेरि यो वार्षिकको फर्मुला लगाएछौँ, जस अनुसार हिसाब गर्दाखेरि यहाँ 16,000 इन्टु 0.1 बराबर 1600। र अर्धवार्षिक अब निकाल्नको लागि अर्धवार्षिकको फर्मुला टी को सट्टामा 2T र यो 100 को सट्टामा 200 र आर को सट्टामा हामी यहाँ लेख्छौँ 10%। अब 1 प्लस 10 डिभाइड 200 गर्दाखेरि यहाँ 200 को पावर 2 माइनस 1 गर्दाखेरि 0.1025 भयो र दुईटैलाई गुणा गर्दाखेरि गुणनफल आयो 1640, जुन के हो यो अर्धवार्षिक चक्रीय ब्याज हो र यो वार्षिक चक्रीय ब्याज। अब प्रश्न हामी 10 मा जान्छौँ। अब 10 को एमा रहेको छ समय ए ब्याज दर आर र सवा एम भए वार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब वार्षिक चक्रीय ब्याजको फर्मुला हुन्छ CI बराबर P 1 plus R divide 100 को पावर टी माइनस 1। अब यसमा यो पी को सट्टामा हामी सवा एम लेख्छौँ, पी को सट्टामा एम लेख्छौँ र आर को सट्टामा आर नै यहाँ दिएको छ र समय ए को सट्टामा हामी टी को सट्टामा ए लेख्छौँ। यसरी लेख्दाखेरि यहाँ समयलाई ए मान्छौँ र ब्याज दर आर सवा एम, त्यसैले यसबाट यस सम्बन्ध अनुसार फर्मुला लेख्दाखेरि m into 1 plus R divide 100 को पावर ए माइनस 1 हुन्छ। र प्रश्न अब 10 को बीमा छ कति वर्षपछि उक्त ऋण चुक्ता भएछ। अब यहाँ आर बराबर 20%, यो सापट्टि लिएको अथवा दिएको रकम यहाँ सवा हुन्छ 8000 सवा। अन्तिममा जम्मा चुक्ता गरेको ऋण चक्रीय मिश्रधन CA बराबर कति 13,824। अब हामीलाई यहाँ सोधेको छ समय टी बराबर वाट. अब यस कन्डिसनलाई हामी लिएर जान्छौँ CA बराबर 13,824। अब यहाँ हामी CA को फर्मुला लगाउँछौँ P into 1 plus R divide 100 को पावर टी, जसमा यहाँ P को मान 8000 दिएको छ र R को मान 20% र T को मान दिएको छैन। त्यसैले दिएको मानहरूलाई राख्दाखेरि 8000 इन्टु 1 प्लस 20 डिभाइड 100। अब यो 1 प्लस 20 डिभाइड 100 गर्दाखेरि 1.2 भयो र यो 8000ले यता डिभाइड गरिएको छ। अब यो 13,824लाई 8000ले डिभाइड गर्दाखेरि 1.728 आयो। अब यता 1.2 छ, त्यसैले यसको क्युब रुट कति हुन्छ 1.2 हुन्छ, त्यसैले 1.2 को क्युब लेख्न सकिन्छ। अब यसरी लेख्दाखेरि 1.2 को पावर टी बराबर 1.2 को क्युब भयो। अब यसमा बेस 1.2 1.2 छ भने पावर पनि बराबर गर्न पाइन्छ, त्यसैले समय टी बराबर 3 वर्षमा। अब प्रश्न 10 को सीमा रहेको छ 2 वर्षपछि ऋण तिरेको भए रविन्द्रले कति तिरे पुग्थ्यो। अब 2 वर्ष ऋण तिरेको भए, यसको मतलब यहाँ 2 वर्षपछिको चक्रीय मिश्रधन सोधेको छ, त्यसैले 2 वर्षपछिको चक्रीय मिश्रधन निकाल्दाखेरि यहाँ 11,520 हुन्छ। अब प्रश्न हामी 11 मा जान्छौँ। प्रश्न 11 मा रहेको छ 11 को एमा रहेको छ अर्धवार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस्। यसको सूत्र हुन्छ यहाँ P into 1 plus R divide 200 को पावर 2t minus 1, यो भनेको अर्धवार्षिकको सूत्र भयो। र 11 को बीमा प्रत्येक भाग कति कति थियो। अब भनेको यहाँ 41,000लाई आफ्नो दुईवटा छोराको ब्याङ्कको खातामा विभाजन गरी 5% चक्रीय ब्याजमा 2 वर्ष र 3 वर्षको लागि कुनै ब्याङ्कमा जम्मा गरेको छ।
यदि 2 वर्ष र 3 वर्षपछि पाउने मिश्रधन बराबर छ भने यो एउटा हामीलाई कन्डिसन दिएको छ। अब यदि एउटा छोराको लागि सवा P1 बराबर x मान्छौँ भने अर्को छोराको लागि सवा P2 बराबर हामी कति लेख्छौँ, 41 बाँकी रहेको 41,000 माइनस x लेख्छौँ। अब यसरी मानेर हिसाब गर्दाखेरि मानव एकजनाको लागि गरेको जम्मा रकम बराबर x भयो र त्यो सुरुको ब्याज दर कति रहेको छ, आर बराबर 5% रहेको छ। सुरुको ब्याज आर बराबर 5% रहेको छ। समय भनेपछि 2 वर्ष रहेको छ। अब समय 2 वर्ष भइसकेपछि र अर्को छोराको लागि सवा कति हुन्छ, 41,000 माइनस x हुन्छ, समय T2 बराबर 3 वर्ष। र प्रश्नमा भनेको छ 2 वर्ष र 3 वर्षपछि आउने मिश्रधन बराबर हुन्छ, त्यसैले यस कन्डिसनलाई लेखेर हामी हल गर्छौँ। यसरी यहाँ कन्डिसन भयो, एउटा छोराको 2 वर्षको मिश्रधन र अर्को छोराको 3 वर्षमा मिश्रधन। अब दुईटै मिश्रधनको यहाँ फर्मुला लगाएछौँ। यसरी अब यहाँ P1 र P2 को मान राख्छौँ। एउटा 2 वर्षको सुरुको भनेको P1 भनेपछि यहाँ x रहेको छ र P2 भनेपछि 41,000 माइनस x रहेको छ। अब यस दुईटै मानहरूलाई राख्दाखेरि यहाँ यसरी भयो। अब यसमा यहाँ पावर 3 छ, जस्तै मानव x को पावर 3 हुन्छ भने यसलाई x square into x लेख्न सकिन्छ। त्यस्तै यहाँ x को 1 प्लस 5 बाई 100 को पावर 3 छ, त्यसैले यसलाई एउटा पावर हामी स्क्वायर लेख्छौँ र एउटा 1 लेख्छौँ। यसरी लेख्दाखेरि यताको एउटा यो प्लस यो पावर 2 भएको र यता पावर 2 भएको यो कट्छ। अब यता बाँकी रहन्छ x, त्यसैले x बराबर 41,000 minus x into 1 plus 5 divide 100। अब यसलाई मान निकाल्दाखेरि 1 प्लस 5 डिभाइड 100 बराबर 1.05 भयो। अब यसले यस दुईटैमा गुणा गर्छौँ। त्यसरी गुणन गर्दाखेरि 41,000 इन्टु 1.5 बराबर 43,050 भयो र यसमा एक्समा गुणा गर्दा यति। अब यो एक्स यता लाउँदाखेरि प्लस हुन्छ। यसरी x plus 1.05 x बराबर 43,050 भयो। अब यसलाई जोड्दाखेरि 2.05 x बराबर 43,050। अब यसले यता डिभाइड गर्दाखेरि x बराबर 43,050 डिभाइड 2.5 बराबर 21,000, अर्थात् सवा कति रहेको अथवा x भनेको एउटा छोराको लागि उसले कति जम्मा गरेको थियो 21,000 र अर्को छोराको लागि 42,000 माइनस 21,000 बराबर 20,000। अब प्रश्न 11 को सीमा जान्छौँ। 11 को सीमा रहेको छ सानो कम रकम कति वर्षको लागि जम्मा गरिएको थियो भने 3 वर्ष, किनभने दोस्रो छोराको लागि सवा कति आएको छ 20,000 आएको छ र पहिलो छोराको लागि सवा 21,000 आएको छ। त्यसैले यो सानो भनेको यसको समय थियो 3 वर्ष।